मध्यपूर्वको आकाशमा यति बेला युद्धको कालो बादल मडारिएको छ। अक्टोबर 7मा हमासबाट सल्केको युद्ध अहिले लेबनान स्थित हिजबुल्ला समूहसम्म सल्केको छ। जारी लडाईँले मध्यपूर्व थप सङ्कटमा पर्ने निश्चित जस्तै छ। हमास समूहलाई निमित्यान्न पारेर हिजबुल्लातर्फ इजरायलले युद्ध केन्द्रित गरेको छ। पछिल्लो एक हप्तामा हिजबुल्ला विरुद्ध इजरायल आक्रामक भएपछि सङ्कटग्रस्त लेबनानका नागरिक पीडामा परेका छन्। साथै देश छाडेर छिमेकी मुलुक सिरियामा शरण लिनेको संख्या ह्वात्तै बढेको छ। इजरायलको आक्रमणमा हिजबुल्लाहका नयाँ नेता हासिम सफिदिन समेत मारिएका छन्। इजरायली सेनाले बिहिबार बेरुतमा सफिदिनलाई निशाना बनाएर आक्रमण गरेको थियो। इजरायली सेनाले भूमिगत बङ्करमाथि हवाई आक्रमण गरेको थियो, जहाँ हिजबुल्लाका शीर्ष अधिकारीहरूले बैठकको आयोजना गरेका थिए। सफिदिन बैठकमा सहभागी हुन जाँदै गरेको बेला इजरायली आक्रमणमा परेका थिए। इजरायली डिफेन्स फोर्स आइडिएफ र हिजबुल्लाह दुवैले सफिदिनको मृत्युबारे कुनै जानकारी दिएका छैनन्। गत हप्ता नसरल्ला मारिएपछि सफिदिनलाई उनको उत्तराधिकारी मानिएको थियो। सफिदिनले आफूलाई पैगम्बर मोहम्मदको वंशज मान्ने गरेका थिए। त्यसैले नसरल्ला जस्तै कालो पगरी लगाउने गरेका थिए। सन् 2017मा अमेरिकाले उनलाई आतंकवादी घोषणा गरेका थिए। उनले हिजबुल्लाको राजनैतिक मामिला हेर्दै आएका थिए। यसबाहेक उनी जिहाद काउन्सिलका अध्यक्ष पनि हुन्। यता इजरायली सेना मंगलबार लेबनान प्रवेश गरे लगत्तै इरानले इजरायलमा 180 भन्दा धेरै क्षेप्यास्त्र प्रहार गरेका थिए। इरानको आक्रमणपछि इजरायलले कडा जवाब दिन चेतावनी दिएकाले युद्ध चर्कने त्रास बढेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले पनि इजरायलले पौठे जोरी खेले अझै शक्तिशाली मिसाइल प्रहार गर्ने धम्की दिएका छन्। इजरायलमाथि यसअघि सामान्य मिसाइल प्रहार गरेको र अब प्रहार गर्नु परे भयानक हुने उनले चेतावनी दिएका हुन्। उनले हमास र हिजबुल्लालाई इजरायलसँग लड्ने कानुनी अधिकार रहेको समेत बताएका छन्। प्रत्येक व्यक्तिलाई आक्रमणकारी विरुद्ध लड्ने अनि आफ्नो भूमि, घर, देश र हितको रक्षा गर्ने अधिकार हुन्छ, उनले भनेका छन्। साथै उनले अफगानिस्तानदेखि यमन, इरान, गाजा र लेबनानसम्म सबै इस्लामिक देशहरूमा रक्षाका लागि एक हुनुपर्ने आह्वान गरेका छन्। यता इजरायली सेनाले दक्षिण लेबनानका 30 भन्दा बढी गाउँका बासिन्दालाई तुरुन्तै खाली गर्न आदेश दिएको छ। इजरायली डिफेन्स फोर्सका प्रवक्ताले तिनीहरूलाई तुरुन्तै आफ्नो घर छोड्न र अवाली नदीको उत्तरतिर जान भनेका छन्। यसले पनि लेबनान थप त्रास फैलिएको छ। युद्धको कालो बादल मडारिएसँगै अन्तर्राष्ट्रिय बजारमा खनिज तेल लगायत इन्धनको मूल्य बढेको छ। इन्धनको मूल्य वृद्धि भएसँगै अन्य आवश्यक सामग्रीको मूल्य पनि आकाशिने अनुमान हुन थालेको छ। अरब मुलुकका बलिया शक्ति राष्ट्र बीच बढ्दो तनावले विश्व शान्तिमा समेत असर पर्न सक्ने भन्दै विश्वव्यापी चिन्ता प्रकट हुन थालेको छ।